सबै गाउँलेलाई भनिदिने हो, पुलिस केस गर्ने हो। तपाईँले मलाई एक्लै देखेर यहाँ तपाईँले मलाई समातेको होइन, तपाईँको नियत ठिक छैन। हेर्नु, म त भनिदिने हो।
बहिनी, मैले गल्ती गरेँ, म सरी भनेर माफ माग्छु, एकतालि माफ दिनुहोस् न। आखिरी तपाईँ पुलिस केस गरेर के चाहिँ उपलब्धि हुन्छ? आखिरी विजय त तपाईँको नि हुन्छ नि।
मैले चाहिँ के गरेको छ र मेरो बेइज्जत हुन्छ? तपाईँ होइन पछाडिबाट आएर समात्ने मलाई?
होइन बहिनी, मैले पनि झुक्केर गरेको, मैले अन्जानमा गरेको, जानेर गरेको होइन। आखिरी चाहिँ नि फलानलाई फलानलाई चाहिँ नि जङ्गलमा समातेछ भन्ने सन्देश त जान्छ नि, हल्ला त हुन्छ नि।
समातेकै हो।
होइन बहिनी, मैले भने त हजुरलाई, मैले जानेर गरेको होइन। मैले पटक पटक योभन्दा पहिला पनि तपाईँलाई जिस्काएर हिँडेर यसो गरेको भए त मलाई हिजो अस्ति नि गर्यो, आज पनि गर्यो, यसले साँच्चीकै गरेको भन्न मिल्थ्यो नि।
अब हिजो अस्ति त टाइम मिलेको थिएन, आज यहाँ एक्लै घाँस काटिरहेको देखेर आएर समातेको होला नि पछाडिबाट।
प्लिज बहिनी, मैले त्यो गल्ती गरेको होइन। मेरै बुढी पनि घाँस काट्न आइर्थी, त्यही भएर चाहिँ नि आज उसँग केही कुरा गर्नु थियो, त्यही भएर म झुक्केको बहिनी।
होइन, मैले नबुझेको, तपाईँको बुढी र ममा चाहिँ एकै एकै खालको छु भने चाहिँ के छ?
यस्तो छ कि उसले पनि यस्तै कुर्ता लाएकी थिए, हजुरको जस्तै हाइट मिल्छ। मैले पछाडिबाट समातेँ दिदी बहिनी, अगाडिबाट हेरेको होइन नि। मलाई माफ गरिदिनुहोस् क्या एकतालि।
अहिले मुखमा बुइनी बुइनी निकालेर के गर्नु? नियत त्यो खालको छ।